रंगाउनेछौँ हाम्रो नेपाललाई महालक्ष्मी पेन्ट्स, अब रंगिने छ नेपाल। रियल जमघट जहाँ, रियल पार्टी प्याक त्यहाँ। स्वास्थ्य र चम्किलो छालाले मात्र भित्रैबाट कोमल र सुन्दरताको अनुभूति दिन्छ। Joy beautiful by nature. Bank of the Year 2024, Citizens Bank International Limited, your partner for progress. Gorkha Eco Panel, मेरो घर गोर्खा इको प्यानलको भर। मेरो भान्साको विश्वास, मेरो महारानी, महारानी सुप्रिम र मिठास long grain basmati rice. Maruti cement, खिया प्रतिरोधी क्षमता भएको। फाइबर युक्त ज्ञान चक्की आटा, हामीसँग ज्ञान छ, सबैलाई हुने ज्ञान।
Proud to be associated with Kantipur Samachar.
नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। आज माघे संक्रान्ति पर्व देशभर विभिन्न समुदायले आफ्नो रीति अनुसार मनाउँदैछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने भएकाले यस दिनलाई मकर संक्रान्ति पनि भन्ने गरिन्छ। आजदेखि सूर्य उत्तरायण हुने भएकाले बिस्तारै दिन लामा हुँदै जान्छन्। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। आजको दिन देवघाट, त्रिशुली, कालीगण्डकी, बागमती, इन्द्रावती, त्रिवेणी, रिडी लगायतका स्थानमा माघ स्नान गर्ने भक्तजनको घुइँचो लाग्छ। यी ठाउँमा आज विशेष मेला समेत लाग्ने गर्छ। माघे संक्रान्तिमा घिउ, चाकु, तिलका परिकार, खिचडी लगायत खाने चलन छ। त्यस्तै दान नगर्ने, जलाशयमा गई दान गर्ने, जलाशयमा गई स्नान गर्ने, ध्यान गर्ने व्यक्ति निरोगी हुने मान्यता छ। घिउ, चाकु, तिलका परिकार, तरुल, खिचडी आदि परिकारले जाडोमा शरीरमा न्यानो दिने भएकाले पनि माघीमा खाने यस्ता परिकारको विशेष महत्व छ। यसैबीच पश्चिम तराईका थारू समुदायले आज माघी पर्वलाई नयाँ वर्षको रूपमा धुमधामका साथ मनाउँछन्। आजकै दिन थारू समुदायमा सबै मिलेर गाउँका मुखिया छनौट गर्ने चलन छ। थारू समुदायमा माघीका दिन आपसी सहमतिबाट एक वर्षका लागि मुखिया सहित वर्षभर काम गर्ने पदको छनौट हुन्छ, जसलाई ठाउँ अनुसार बटघर, महतो, गरबा लगायतका नामले सम्बोधन गरिन्छ। यो पर्वलाई ठाउँ अनुसार विभिन्न नाम पनि दिने गरिएको छ। माघ 1 गते आज किराँत लिम्बू समुदायले नयाँ वर्षको रूपमा यो पर्व मनाउँदैछन्। यो समुदायले माघे संक्रान्तिलाई कुसङ यले तङ्वेका रूपमा नयाँ वर्ष मनाउने गर्छन्। माघे संक्रान्तिसँगै किराँती पात्रोमा सम्बत फेरिने भएकाले माघ 1 गतेकै दिन पूर्वी नेपाल थाथलो भएर देश विदेशमा पुगेका लिम्बू समुदायले नयाँ वर्ष धुमधामका साथ मनाउने गरेका हुन्। किराँती पात्रो अनुसार आजदेखि यले तङ्वे 5085 सुरु भएको छ। विविधताको पर्व मकर संक्रान्ति अर्थात् माघी पर्वसँगै किराँत नयाँ वर्ष सुरु हुन्छ। किराँत सम्बत नेपालमा हाल प्रचलनमा रहेको विक्रम सम्बतभन्दा 3004 वर्ष जेठो छ। यले तङ्वे सम्बत किराँती राजा यलम्बरले शासन सुरु गरेपछि मनाउन थालिएको मान्यता छ। माघे संक्रान्तिदेखि लेकाली भूभागमा पाइने चाँप फूल फुल्न सुरु हुन्छ। त्यसैले लिम्बू समुदायले माघे संक्रान्तिलाई ककफेवा तङनाम भनेर पनि मनाउने गर्छन्। यो पर्वमा घरको ज्येष्ठ सदस्य वा अभिभावकले वनतरुल कालो हुने गरी पोलेर परिवारका अन्य सदस्यलाई टीका लगाउँदै आशीर्वाद दिने चलन छ। किराँत यले तङ्वे लिम्बू बहुल पाँचथर, तेह्रथुम, ताप्लेजुङ, इलाम, झापा, धनकुटा लगायतका जिल्लामा भव्यतापूर्वक मनाइन्छ। अचेल यो पर्व काठमाडौँ, ललितपुरसँगै हङकङ र सिङ्गापुरसम्म पनि मनाउने गरिन्छ।
आज माघ महिनाको पहिलो दिन अर्थात् माघे संक्रान्ति लिम्बू समुदायमा कुसङ्गेले ताङ्बै अर्थात् नयाँ वर्षको शुभकामना पनि छ लिम्बू समुदायलाई। आजको दिन सूर्य धनुराशिबाट मकर राशिमा जाने गर्दछ। त्यसकारणले गर्दाखेरि पनि आज धार्मिक, पौराणिक, सांस्कृतिक र प्राकृतिक हिसाबले पनि विशेष महत्त्वको दिन हो र आज विभिन्न मिष्टान परिकारहरू बनाउने प्रचलन रहेको छ। तरुल, चाकु, घिउ लगायतका खानेकुराहरू पनि खाने गर्दछन् र विभिन्न घाटहरूमा अथवा धार्मिक स्थलहरूमा आज गएर नुहाउने, धर्म कर्म गर्ने प्रचलन पनि रहेको छ। माघे संक्रान्तिको पूर्व सन्ध्यामा बर्दियाको थारू बाहुल गाउँघर र बस्तीमा निकै रौनक छाएको छ। थारू समुदायको सबैभन्दा ठुलो चाड भएकोले माघीको स्वागतका लागि धुमधामले चलिरहेको तयारी अन्तिम चरणमा छ। मुक्त कमैया बस्तीमा अचेल माघीलाई स्वतन्त्रता दिवसको रूपमा मनाउन थालिएको छ।
थारू बस्ती यतिखेर माघीको रौनकमा छ।
कुल जनसङ्ख्यामा 51% थारू समुदाय रहेको बर्दियाका बस्ती र गाउँघरका काम पढाइ र अन्य प्रयोजनको लागि बाहिर गएका मानिसहरू फर्किसकेका छन्। हर्ष र उमङ्गका गीत र नाचले गाउँघर गुन्जायमान बनेको छ। विगतमा जमिनदारका घरमा पराधीन अवस्थामा छँदा उन्मुक्त भई माघी मनाउन नपाएको समयको सम्झना गर्दै थारू समुदायले स्वाधीनताका गीतहरू समेत गाइरहेका छन्। माघीमा थारू समुदायले गच्छे अनुसार ढिकरी र घोगीका परिकारसँगै सुँगुर, बङ्गुर, खसी, कुखुरा काटेर खाने गर्छन्।
अब हमरे एकदम खुल्ला हुइली, हमरिन सरकार खुल्ला कई देने नहीं, अब हमरिन मुक्त करा देने। अब हमरे ऐसिन ऐसिन कार्यक्रम करे पाइती। हमरे बूढ़ हुइले से फिर बूढ़ा गिली कमाइत कमाइत हमार बाल बच्चा करे पाइतै। एकदम मजा लागल बा, हमरा एकदम खुशी लागल बा।
साँझतिर खाने मात्रै काम हुन्छ हाम्रो। अनि पछि भोलि बिहान चाहिँ नुहाइ धुवाइ गर्छौँ। नुहाइ धुवाइ गरेर सबै खाना नखाँदै चामल छुन्छौँ भने चामल छोएर चामल नुन चाहिँ त्यो सबै चाहिँ छोएर चाहिँ बल्ल हामी चाहिँ ढोग लाग्न सुरु गर्छौँ। सबै आफूभन्दा ठुला बडालाई ढोग लाग्छौँ हामी चाहिँ। ढोग लागेर बल्ल सबैको अब चाहिँ ढोग लागेर बल्ल खानामा सुरु गर्छौँ हामी। खाना खाइसकेपछि हामी चाहिँ नाच्छौँ, गाउँछौँ, अनि चाहिँ यताउति रमाइलो गर्छौँ।
थारू समुदायको नयाँ वर्षको सुरुवात र धार्मिक महत्त्वको चाड हो माघी। माघीबाट थारू समुदायको नयाँ वर्षको सुरुवात हुने भएकाले वर्षभरिका लागि बडघर, चौकीदार, स्वयंसेवक लगायत गाउँका अगुवा चयन गरिन्छ।
थारूहरूको एक वर्षभरिमा यो त हामी अगुवा चुन्छौँ, भलमन्सा, बरघर, अनि त्यसपछि हामी चुन्ने गर्छौँ। एक वर्षमा उसले राम्रो काम गर्यो भने उसको समीक्षा हुन्छ, समीक्षा हुन्छ, बैठक हुन्छ, छलफल हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छ भने फेरि त्यही पुरानो मान्छे बरघर हुन्छ। अनि त्यसपछि राम्रो काम गरेको छैन भने अनि त्यसपछि फेरि अर्को नयाँ बरघर हामी चुन्ने गर्छौँ।
2057 सालअघि माघीका दिन आफ्ना छोरीचेलीलाई छोरी जमिनदारका घरमा कमलरी, बुक्रेनी र कमैया राख्ने निधो हुन्थ्यो। सरकारले 2057 साउन 2 गते कमैया प्रथा अन्त्य गर्यो। त्यसयता थारू समुदायको कलङ्कको रूपमा रहेको यो प्रथा हटेको छ। तर सरकारले मुक्त कमैयालाई आय आर्जन र जीविकोपार्जनका कामहरूमा संलग्न गराउन नसक्दा माघी पर्व सरकारको कमी कमजोरीमाथि व्यङ्ग्य गर्ने उपयुक्त अवसर पनि बनेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रेजिना मल्लका साथ बर्दियाबाट कमल पन्थीको रिपोर्ट।
आज माघी पर्व धुमधामका साथ मनाइँदैछ। माघे सङ्क्रान्तिका दिन माघ स्नान गर्न नदीको सङ्गम र तीर्थस्थलहरूमा श्रद्धालुको भिड लाग्ने गर्छ। काली गण्डकी र त्रिशुलीको सङ्गम स्थल देवघाट धाममा पनि माघ स्नान गर्नेहरूको बिहान सबेरैदेखि भिड लागेको छ। यति बेला देवघाटमा कस्तो छ माहौल? हाम्रा संवाददाता राजु चौधरी प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। राजुजी, माघे सङ्क्रान्तिको अवसरमा स्नान गर्ने मेला भर्न आउनेहरूको हामीले घुइँचो देखि नै सक्यौँ, के छ माहौल?
पक्कै पनि विकासजी, अहिले देवघाटमा चाहिँ अहिले मान्छेहरू अहिले चाहिँ दर्शनार्थीहरूको निकै घुइँचो लागेको छ। र यो देवघाट अहिले स्थलमा रहेको छु देवघाटमा र अहिले चित्र पनि देख्न सक्नुहुन्छ, थुप्रै मानिसहरू चाहिँ अहिले स्नान गरिरहनु भएको छ यो सङ्गम वेदीमा। त्यसै गरी यहाँ चाहिँ श्राद्ध गर्न आउने विभिन्न चाहिँ दान लिनको लागि विभिन्न ठाउँबाट चाहिँ मानिसहरू चाहिँ अहिले आउनुभएको छ। र अहिले देवघाटमा चाहिँ निकै श्रद्धालुहरूको घुइँचो लागेको छ र हिजो रातिदेखि नै यहाँ चाहिँ मानिसहरूको चाहिँ भिड लागेको थियो र अझै यो चाहिँ मानिसहरू चाहिँ यहाँ देवघाट आउने क्रम चाहिँ अझै जारी छ। र अहिले चाहिँ स्नान गर्ने, त्यसै गरी पूजापाठ गर्ने, श्राद्ध गर्ने लगायतका कामहरू चाहिँ अहिले भइरहेको छ। निकै यहाँ चाहिँ मानिसहरूको निकै भिडभाड लागेको छ विकासजी।
राजुजी, देवघाटमा हरेक वर्ष माघे सङ्क्रान्तिमा यसरी स्नान गर्न मेला भर्न आउनेहरूको ठुलो सङ्ख्या हामी देख्छौँ। के छ देवघाटमा यसरी मेला लाग्नु, यहाँ पूजा अर्चना गर्नुको प्राकृतिक महत्त्व, धार्मिक, पौराणिक, सांस्कृतिक महत्त्व के छ?
देवघाट एउटा चाहिँ अब देशको एउटा प्रसिद्ध धार्मिक स्थल हो। यहाँ चाहिँ विभिन्न चाहिँ यहाँ नेपालबाट मात्र नभएर विदेशबाट पनि, इन्डियाबाट चाहिँ विशेष गरी भक्तजनहरू यहाँ आउँछन्। यहाँ आएपछि यहाँ स्नान गरेपछि मोक्ष प्राप्त हुने एउटा जनविश्वास रहेको छ। र अझै यो माघी पर्वको बेलामा झन् अझ यो नदीमा चाहिँ स्नान गऱ्यो भने यहाँ चाहिँ दानहरू गऱ्यो भने, श्राद्ध गऱ्यो भने सबैको चाहिँ जीवनहरू फलदायी हुनेछ, राम्रो हुनेछ भन्ने चाहिँ विश्वास छ। यहाँ चाहिँ सबै देवी देवताहरूको चाहिँ मठ मन्दिरहरू रहेका छन् र यो देवघाटमा तनहुँ तर्फ, चितवनतर्फ दुवैतिर चाहिँ त्यस्ता मठ मन्दिरहरू रहेका छन्। र यसले चाहिँ यहाँ चाहिँ पूजा गर्दाखेरि छुट्टै एउटा चाहिँ विश्वास, जनविश्वास राम्रो हुन्छ, परिवारमा राम्रो समृद्धि हुन्छ, सुख हुन्छ, राम्रो हुन्छ भन्ने हिसाबले चाहिँ मानिसहरू चाहिँ देवघाट आउने गर्छ। त्यसले गर्दाखेरि यो चाहिँ सबैको ठाउँ नेपाल मात्र नै चाहिँ बाहिरबाट पनि पर्यटक त्यही भएर चाहिँ यो ठाउँमा आउने गरेका छन्। यो प्रसिद्ध तीर्थस्थल हो यो देवघाट र यसको चाहिँ विभिन्न अरू ठाउँबाट पनि यसको चाहिँ सम्बन्ध रहेको छ यो देवघाटको। त्यो हिसाबले पनि यहाँ चाहिँ भक्तजनहरू चाहिँ आउने गरेका छन् र यो विशेष गरी माघी पर्वमा र अरू अरू बेलामा विशेष विशेष चाहिँ धार्मिक महत्त्व भएको दिनमा चाहिँ देवघाटमा चाहिँ भिडभाड आउने चाहिँ गरेको छ।
हस्, धन्यवाद राजु। उहाँ हुनुहुन्थ्यो चितवन स्थित हाम्रा संवाददाता राजु चौधरी। चितवनको देवघाटमा सदा झैँ यसपटक पनि माघे सङ्क्रान्तिको मेला लागेको छ र हजारौँ तीर्थालुहरू, श्रद्धालुहरू, भक्तजनहरू देवघाटमा आएर मेला भरिरहेका छन्, पूजा अर्चना गरिरहेका छन्। यसबारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। माघे सङ्क्रान्तिको लागि तरुल किन्नेहरूको बजारमा घुइँचो लागेको छ, तर काठमाडौँको प्रमुख कालीमाटी बजारमा भने गत वर्षको तुलनामा केही कम तरुल भित्रिएको छ। तराईमा उत्पादन कम भएकोले यस वर्ष भाउ पनि केही महँगिएको छ।
हरेक वर्ष माघ 1 गतेलाई माघे सङ्क्रान्तिको रूपमा मनाइन्छ। माघे सङ्क्रान्तिमा घिउ, चाकु, खिचडीसँगै तरुल पनि खाइन्छ। तरुलको विशेष खपत हुने हुँदा यो बेलामा केही भाउ पनि बढ्ने गरेको हुन्छ। कालीमाटी तरकारी बजार समितिले जनाए अनुसार गत वर्षभन्दा यो वर्ष तरुलको भाउ केही महँगो भएको छ। तरुलको भाउ महँगो भए पनि खपतमा भने कमी आएको छैन।
कुनै तरुलहरू 50-60 रुपियाँको हाराहारीमा पनि बिक्री भइरहेको छ भने कुनै तरुलहरू चाहिँ 200 रुपियाँभन्दा माथिमा पनि बिक्री भइरहेको छ। तर सामान्यतया बढी कारोबार हुने भनेको सर्लाहीको तरुल हो। त्यो तरुल आजको दिनमा चाहिँ 80 रुपियाँदेखि लिएर 100 रुपियाँको हाराहारीमा बिक्री भइरहेको छ। र सर्लाहीबाट जुन तरुल आउँछ करिब करिब हाम्रो यहाँ टोटल आगमनको 50% जति सर्लाहीको तरुलको हुन्छ। र मूल्यको यो कुरा गर्नुपर्दाखेरि चाहिँ यो पटक चाहिँ अघिल्लो सालको भन्दा अलिकति बढी भएको हामीले देखेका छौँ।
पुसको अन्तिम दिन उछिनेर माघ 1 गते खाने हुँदा पनि यो दिन यसको खपत झ्वात्तै बढ्ने गरेको हुन्छ।
के भने हाम्रो परम्परा धर्म अनुसार, हिन्दू धर्म अनुसार यो तरुल माघी सङ्क्रान्तिमा धर्मी महिना भएको हुनाले हामीले यता पिस भए पनि हामीले छोरीबहिनीलाई कालो टिका लगाएर तिलक लगाएर यो चाहिँ खुवाउनको लागि यो जति भए पनि हामीले हालेर लानुपर्छ। साउजीले पनि दुःख गर्नुभएको छ, धेरै कष्ट गर्नुभएको छ होइन। फाइदा कति खानुभयो र दुःख कति गर्नुभयो हामीलाई त्यो थाहा हुँदैन।
त्यो पछाडिको पताले तरुल चाहिँ ढक्को 700 हो, अनि यो गाठागुठी भएको चाहिँ 300 हो ढक्को। पताले चाहिँ 400 थियो पछिल्लो वर्ष। र यसपालि चाहिँ महँगो भएको छ, 200 पर त्यो ढकमा 200 रुपियाँ महँगो भएको छ।
घर तरुल, वन तरुल, हात्तीपाइले तरुल, सिमल तरुल, मुडे तरुल, पत्ताले तरुल, इस्कुसको जरा जस्ता विभिन्न प्रकारका तरुलहरू कालीमाटी बजारमा उपलब्ध छन्। यससँगै पिँडालु, सक्खरखण्ड आदि पनि माघे सङ्क्रान्तिमा खाने गरिन्छ। अर्थात् यस सिजनमा जे जति कन्दमूल उत्पादन हुन्छ ती माघे सङ्क्रान्तिको विशेष परिकार बन्छन्।
मुख्यतः भित्रिने भनेको सर्लाहीतिरबाट हो, तराईको जिल्लाहरूबाट हो होइन। अब यसमा चाहिँ सर्लाहीबाट भित्रिने भनेको यो घर तरुलहरू, आकाशे तरुलहरू होइन, त्यस्तै किसिमका तरुलहरू मुख्यतः भित्रिन्छ। र यसको अलावा चाहिँ अब जस्तो हात्तीपाइले तरुलहरू अब उता सुनसरी, मोरङ, झापातिरबाट हात्तीपाइले तरुलहरू र हाम्रो यो धादिङ जिल्लाबाट चाहिँ अब स्थानीय तरुलहरू, घर तरुल, वन तरुल, विभिन्न किसिमका तरुलहरू नामै लिनु पर्दाखेरि धेरै छ नाम, 8-10 वटा भेराइटीभन्दा पनि बढीको यहाँ कारोबार भइरहेको देखिन्छ।
जाडोमा रोग प्रतिरक्षात्मक क्षमता कम हुन्छ। रोगसँग लड्ने तत्त्व तरुलमा पाइने हुनाले यो समयमा तरुल खानु आवश्यक रहेको पोषणविदहरू बताउँछन्। यसमा प्रशस्त मात्रामा फाइबर पाइने हुँदा पाचन प्रक्रिया सम्बन्धी समस्याको लागि राम्रो हुन्छ।
गैस पनि हुँदैन, मिठो लाग्छ, तरकारी पनि मिठो हुन्छ, यसको उसिनेर पनि तासेर खान्छ। यो सङ्क्रान्ति माघ सङ्क्रान्तिमा तरुल चाहियो हामी नेपालीहरूको। अनि एक सालको खानु, एक महिनाको खानुपर्छ। अब 29 को सुन्यो 1 गते खाने चलन आइसक्यो, परम्परादेखि आइरहेछ।
अघिल्लो सालको पुस महिनामा चाहिँ करिब करिब 1300 टनको हाराहारीमा तरुल लगायत तरुल भित्रिएको थियो भने यो पटक चाहिँ करिब 1100 टनको हाराहारीमा अहिलेसम्म भित्रिएको छ।
विशेष गरी काठमाडौँ उपत्यकामा सर्लाही, धादिङ, गोर्खा र नवलपरासीबाट तरुल आउने गरेको छ। माघे सङ्क्रान्तिलाई दृष्टिगत गर्दै तरुलसँगै सक्खरखण्ड र पिँडालुको पनि खपत बढ्ने गरेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ सुदिल पोखरेल, काठमाडौँ।
माघे सङ्क्रान्तिमा खाने प्रमुख परिकार चाकुको परम्परा र संस्कृतिसँग प्रगाढ सम्बन्ध छ। विशेष गरी उपत्यकाका नेवार समुदायका केही परम्परामा चाकु प्रत्यक्ष रूपमा जोडिएको छ। चाकुले शरीर तातो राख्न मद्दत गर्छ। माघे सङ्क्रान्ति मध्यहिउँदमा पर्ने भएकोले चिसोबाट जोगाउन चाकु खाने प्रचलन सुरु गरिएको हुन सक्ने संस्कृतिविदहरूको भनाइ छ। यो बेला चाकुको माग बढ्ने भएकोले आजकल उद्योगीहरूले ब्रान्डिङ गरेर चाकु बेच्ने गरेका छन्।
माघे सङ्क्रान्ति नजिकिँदै जाँदा बजारमा चाकुको खोजी हुन्छ। माघे सङ्क्रान्तिका दिन घिउ चाकु खानुपर्छ भन्ने मान्यताकै कारण यस बेला चाकुको माग बढ्ने गर्छ। विगतमा चाकु बनाउँदा सादा बनाइन्थ्यो भने अहिले बजारको माग अनुसार नरिवल, काजु, बदाम, खुवा लगायत विभिन्न मसला हालेर आकर्षक प्याकिङका साथ बिक्री गर्न थालिएका छन्। चाकु आजकाल विदेशमा समेत बिक्री गर्ने गरिएको छ। कतिपय उद्योगले यसलाई ब्रान्डिङ पनि गर्न थालेका छन्।
खास एउटै हो चाकुहरू त, खास डिजाइनमा त फरक हो, अनि मसला भएको नभएको त्यसमा फरक हुन्छ। खास चाकु चाहिँ एउटै हुन्छ हाम्रोमा चाहिँ। अब कुनैमा अब मसला भएको आउँछ सानो ठुलो, त्यस्तै मात्र हुन्छ होइन। ब्रान्ड त एउटै हो, धेरै ब्रान्ड छ, तर हामी चाहिँ प्रायः जसो टोखाकै राख्छ।
ठाउँ र उद्योग अनुसार बनाएका चाकुको स्वाद पनि फरक फरक छन्। विशेष गरी उपभोक्ताहरू तोखामा बनाएका चाकु बढी रुचाउने गरेका छन्।
माघीको लागि अब यो पहिल्यैदेखि खाने मनाउने होइन, यो चाकु यो तिलको लड्डुहरू यस्तो खाएर मनाउने चलन अनुसार चाहिँ यसो पर्सिको लागि सङ्क्रान्तिको लागि यसो बच्चाहरूलाई आफूलाई यो सानो किनौँ भनेर यसो बजार आएको। अब पाउन सबै थोक यो असनमा पाउँछ है, पाउनु त अन्त नि पाउँछ। अनि यहाँ आएको बेला किनिहालेँ मैले।
नेवारी कल्चर अनुसार चाहिँ यो घिउ, चाकु, तरुल यिनीहरू चाहिँ खानुपर्छ भन्ने र त्यसले गर्दाखेरि शरीर न्यानो रहने र निरोगी रहने भन्ने एउटा कथनले गर्दाखेरि यो आजको चाहिँ सपिङ गर्दै जाँदैछु।
चाकुको उपयोग माघे सङ्क्रान्तिसँग मात्र जोडिएको छैन। विशेष गरी काठमाडौँ उपत्यकाका नेवार समुदायको परम्परा र संस्कृतिसँग पनि प्रत्यक्ष रूपमा सम्बन्धित रहेको पाइन्छ। पुसमा पर्ने योमरी पूर्णिमामा शरीरलाई तातो राख्न चाकुको योमरी खाने चलन छ। भक्तपुरका बौद्ध समुदायहरूले माघे सङ्क्रान्तिका दिन पञ्चबुद्ध सम्यक महादान गरेर चाकुदान गर्ने प्रचलन रहेको छ।
भगवान् बुद्धले चाकु चलाउनु, चाकु भन्ने मात्र कुरा होइन, पञ्चामृतको हिसाबमा जान्छ त्यो। पञ्चामृतमा कुनै पनि धार्मिक कार्यक्रममा पञ्चामृतको आवश्यक रहन्छ। त्यही कारणले त्यो सक्खरबाट बन्ने चाकु चाहिँ नि त्यो हाम्रो यग्रिए पनि र अरू धार्मिक कार्यक्रममा पनि त्यो प्रयोग गरिन्छ।
चाकुले न्यानो दिनुका साथै तागत समेत दिन्छ। शरीरमा चिसोसँग लड्ने क्षमता विकास होस् भनी चाकु खाने गरिएको हो। यस्तै सुत्केरीलाई पनि चाकु खुवाउने प्रचलन छ। चाकुले पाचन प्रणालीलाई समेत बलियो बनाउने भएकाले औषधि विज्ञान अनुसार समेत यो फाइदाजनक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा सुरज खड्काका साथ नारायण किलम्बु, ललितपुर।
संसदका दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर सरकार गठन भएको छ र यो 6 महिना पुरा भएको छ। चौथो पटक प्रधानमन्त्री बनेका केपी शर्मा ओलीले अर्थतन्त्र चलायमान बनाउने, सुशासन कायम गर्नेदेखि संविधान संशोधन गर्ने सम्मको लक्ष्य सार्वजनिक गर्नुभएको थियो। तर दुई दलबीच भएको सहमति र प्रधानमन्त्री ओलीले गरेको दाबी अनुसार सरकारले काम गर्न सकेको छैन। जनताले परिवर्तनको महसुस समेत गर्न पाएका छैनन्।
नेपाली काङ्ग्रेससँग गठबन्धन बनाएर गत असार 30 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चौथो पटक प्रधानमन्त्रीको शपथ लिनुभएको थियो। अघिल्लो गठबन्धन तोड्नका लागि काङ्ग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच राजनीतिक स्थिरता, संविधान संशोधनदेखि सुशासनसम्मका 7 बुँदामा सहमति भएको थियो, जुन विषय प्रधानमन्त्री ओलीले संसदको रोस्टममै उभिएर जानकारी दिनुभएको थियो। तर त्यो सहमति अहिलेसम्म कार्यान्वयन भएको छैन।
राजनीतिक स्थिरताका लागि सहमतिको सरकार गठन गर्ने र संविधान संशोधन गर्ने भनिएकोमा अहिलेसम्म त्यसबारे औपचारिक छलफलसम्म भएको छैन। अझ पछिल्ला दिनमा प्रधानमन्त्रीले दिएको अभिव्यक्ति सुन्दा संविधान संशोधनको मुद्दाबाट सरकार पुरै पछि हटेको जस्तो देखिँदैछ।
जति उत्साहका साथ उहाँहरूले सरकार बनाउनु भयो, जनताको अपेक्षा पनि त्यति नै उच्च थियो। तर यो विगत 6 महिनालाई फर्केर हेर्दा त्यस्तो वाउ भन्ने या उल्लेखनीय ढङ्गले यो क्षेत्रमा चाहिँ सरकारले राम्रो काम गर्यो भनेर औँल्याउने ठाउँ चाहिँ मैले देखेको छैन।
अर्थतन्त्र चलायमान बनाउने प्रतिबद्धता पूरा भएको छैन। 6 महिनासम्म देशको पुँजीगत खर्च 15% भन्दा माथि जान सकेको छैन। सरकार गठन हुने समयमा 5.44% रहेको महँगी बढेर अहिले 6.05% पुगेको छ। ब्याजदर घटे पनि बैंकमा 7 खर्ब तरलता छ। यसले अर्थतन्त्र चलायमान हुन नसकेको स्पष्ट देखिन्छ। सुशासन र सेवा प्रवाहको अवस्था कमजोर छ। मन्त्रीहरूकै कम्पनीले लिएका आयोजनाका ठेक्कामा ढिलासुस्ती छ। सरकारका संयन्त्रले काम गर्न नसक्दा बाह्य संयन्त्र र कार्यदल गठन गरेर सरकार त्यसैकै वरिपरि घेरिएको छ। जनताले न सहज सेवा अनुभूति गर्न पाएका छन्, न सुशासनको प्रत्याभूति नै पाएका छन्।
जनताले अपेक्षा गरेको डेलिभरी हामी दिन्छौँ भन्ने उनीहरूले बाचा गरेका थिए। उनीहरूका 7 बुँदे कुराहरूमध्येमा पनि यी मूलभूत कुराहरूमा उनीहरू सर्वथा असफल भएको देखिन्छ।
महँगीको कुरा त उत्तिकै छ। त्यसपछि सहकारी पीडितले चाहिँ न्याय पाउन सकेको अवस्था छैन। एउटा दुईटालाई कारबाहीको प्रक्रियामा लगे पनि त्यस्तै अब अस्तिको बाढी पीडितहरूलाई पनि अहिलेसम्म चाहिँ न्याय दिन सकेको छैन।
सेवा प्रवाह सुधार्न नसकेको सरकार राजनीतिक स्थिरता र राष्ट्रिय सहमतिको मुद्दामा पनि अगाडि बढ्न सकेको छैन। सरकार र विपक्षी दलहरूबीचको दूरी बढ्दै गएको छ। सरकारले सदन बोलाउन छाडेर अध्यादेश मार्फत शासन गर्न खोजिरहेको छ। काङ्ग्रेस र एमाले भनेका संविधान संशोधन लगायतका एजेन्डा केवल सत्ताका लागि भएको पुष्टि हुने प्रमुख प्रतिपक्षीको भनाइ छ।
अहिले भ्रष्टाचारी जतिलाई संरक्षण गर्ने काममै सबभन्दा बढी प्रधानमन्त्रीको समय बितेको छ र फेरि अब राज्यका सबै निकायमा चरम हस्तक्षेप बढिरहेको छ र मैले भनिरहनु पर्दैन कि भ्रष्टाचारको मुद्दामा चाहिँ दोषी करार भएका र मुद्दा चलिरहेका मान्छेहरूलाई नै चाहिँ मान्छेहरूबाट दान लिने जस्ता चाहिँ असाध्यै चाहिँ भनौँ न अस्वाभाविक खालका कुराहरू पनि भइरहेका छन्।
सरकार भने आम नागरिककै मुद्दामा केन्द्रित भएर काम गरिरहेकाले त्यसको परिणाम बिस्तारै देखिने भन्दै बचाउ गरिरहेको छ। अहिले सरकारले काम गर्न कानुनलाई बाधक देखाउँदै आएको छ। अब अध्यादेशबाट भए पनि कानुन संशोधन गरिएकाले आगामी दिनमा फटाफट काम हुने दाबी भौतिक पूर्वाधार तथा यातायात मन्त्रीको छ।
केही पनि भएन भन्ने होइन, हामीले बिग्रिएका कैयौँ कुराहरू चाहिँ बनाएका छौँ। जस्तो यसै बिचमा बाढी पहिरोले गर्दाखेरि समस्या आयो, यहाँलाई थाहा छ, त्यसमा लाग्नुपर्ने भयो। लगभग 1-2 महिना त त्यसैमा हामीले व्यतीत गर्नुपर्यो। अनि कैयौँ कुराहरू छन् जुन कुरा चाहिँ नियम कानुनले पनि बाधा अवरोध गर्छ, त्यस्ता कुरालाई पनि भर्खरै मात्रै केही अध्यादेशबाट हामीले केही ऐनलाई संशोधन गर्न ल्याएका छौँ, विधेयकहरू ल्याएका छौँ। अनि त्यसो गरेर त्यति मात्रै होइन, निर्माणका कामको कुरा गर्नुहुन्छ भने विकास निर्माणका कामहरूलाई पनि हामीले क्रमशः अगाडि बढाइरहेका छौँ।
सरकारले काम गरिरहेको दाबी गरिरहे पनि विश्लेषकहरू त्यो मान्न तयार छैनन्। सरकारले समाजको गति बुझ्न नसकेको, आन्तरिक रूपमा मात्र नभएर कूटनीतिक क्षेत्रमा समेत सन्तुलन कायम गर्न नसकेको बुझाइ उनीहरूको छ।
बजार सुस्त छ, व्यापार उद्योग क्षेत्र निराश छ, ब्याङ्कमा पैसा थुप्रिएको छ, तर त्यसलाई चलाउने कसैले पनि हिम्मत गरिरहेको देखिँदैन। त्यसो भए मान्छेको दैनिक जीवनमा यसले केही सुगम बनायो त भनेर हामीले हेऱ्यौँ भने त्यो सुगम पनि छैन। मूल्य उस्तै मूल्यवृद्धि छ, कालोबजारी छ। त्यसैले गर्दाखेरि त्यहाँ पनि हामी सकारात्मक परिणामहरू देख्न सक्दैनौँ। यो सरकारले अलिकति ठुलो 8-10 वर्षलाई चाहिँ दिशानिर्देश गर्ने गरी कुनै उल्लेख्य योजनाहरू बनाएको छ, कुनै सपना दिएको छ, देखेको छ भनेर हामीले हेऱ्यौँ भने त्यो सपना पनि देखेको देखिँदैन र सपनातिर मान्छेलाई परिलक्षित गर्ने प्रयत्न गरेको पनि देखिँदैन।
त्यसो त प्रधानमन्त्री ओलीले नै लक्ष्यअनुसार सरकार अघि बढ्न नसकेको स्वीकार गरिसक्नु भएको छ।
विपदका बेला नागरिकलाई समयमै राहत दिन नसकेको, पुनर्निर्माणको काम अघि बढ्न नसकेको र अर्थतन्त्र सुधारमा समेत अपेक्षित सफलता पाउन नसकेको बुझाइ प्रधानमन्त्रीको छ। तर त्यसको दोष उहाँले अघिल्लो सरकारले ल्याएको बजेट र कर्मचारी प्रशासनलाई थोपरेर आफू पन्छिने प्रयासमा हुनुहुन्छ। दुई ठूला दल मिलेर बनेको गठबन्धन सरकारले 6 महिनासम्म अलमलमै बिताउँदा आगामी दिनमा पनि लय समाउला भन्ने ठोस आधार देखिएका छैनन्। कान्तिपुर समाचारका लागि जिल्ला सहकर्मीहरू र क्यामेरामा सञ्जय लुइटेलका साथ दशरथ राई र दीपक आचार्य, काठमाडौँ।
अब जनताको आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ। सरकार गठन भएको 6 महिना पुरा भएको छ। यस अवधिमा सरकारले के के गरे होला, के के गरेन?
जति तारतम्यता मिलाउनु पर्ने थियो त्यति तारतम्यता नमिलाएको जस्तो र आफ्नै सुरमा हिँडिराखेको जस्तो कहिलेकाहीँ मलाई भान हुन्छ।
हाम्रो दुर्गम क्षेत्र सरकार काठमाडौँमा बस्छ, कहाँ हाम्रो माथि बाटो पनि छैन अनि चाइना जाने नाका पनि खोलेको छैन।
सरकार विदेश भ्रमणमा गएको सुनिन्छ, तर अहिलेको यो 6 महिनाको अवधिमा चाहिँ सरकारले खासै केही गरेको पनि देखिँदैन।
सहकारी ठगहरूको बारेमा चाहिँ केही काम गर्न अगाडि बढेको हो कि जस्तो देखियो।
जस्तोको तस्तै छ, केही छैन परिवर्तन त खोइ।
जनतामा निराशा होइन, आशावादिता बढ्दैछ, मुलुकको अर्थतन्त्र थग्रिँदैछ र लगानीका क्षेत्रहरू नयाँ नयाँ क्षेत्रहरू विस्तार हुँदैछन्।
काङ्ग्रेस र एमालेको दुई तिहारको सरकारले चाहिँ नि गर्नुपर्ने काम जुन छ त्यो गर्न सकेको छैन।
नीतिहरू गराउने सवालमा, जो कामहरू कार्यान्वयन गर्ने सवालमा चाहिँ गरेकै छ, राम्रै काम गरेको छ।
पूर्वाधारको कार्यक्रम तथा संविधान संशोधनको विषयमा जुन गर्नुपर्ने काम थियो गर्न सकेका छैन।
ठुलो सरकारहरू गठन भएर केही हुन्छ कि भनेको थियो, तर पहिले जस्तो छ त्यस्तै भयो।
सरकारमा बस्नेहरू खालि विवादमा होइन अल्झिराख्ने, जनताको कामको कुरा नगर्ने, आफू आफू बिचको आफ्नो फाइदाको लागि मात्रै काम गरे जस्तो लाग्छ।
प्रमुख सम्झौता नै थियो संविधान संशोधन, त्यो गर्न सकेन। जस संशोधनको विरुद्धमै वर्तमान प्रधानमन्त्रीले अस्ति चाहिँ बोलेको छ कि सतासीमा हुन्छ, त्यो एकदम निन्दनीय विषय हो।
स्थायित्वको सवालमा चाहिँ अलिकति आशा पलाएको र बोलेका कमिटमेन्टमा फेरि पनि चुक्ने हुन् कि अथवा फेरि पनि बिचमा चाहिँ विदण्ड मचाउने हुन् कि भन्ने खालको आशंका चाहिँ देखिन्छ।
समाचार अझै बाँकी छन्।
समाचारमा पुनः स्वागत छ। 10 वर्ष चलेको सशस्त्र द्वन्द्व सकिएको 2 दशक भइसकेको छ। शान्ति प्रक्रियासँग जोडिएको संक्रमणकालीन न्यायका काम अझै बाँकी छन्। यति मात्र नभई द्वन्द्वकालीन हतियारको त्रास अझै सकिएको छैन। त्यति बेला राखिएका विस्फोटक पदार्थहरू श्रृङ्खलाबद्ध रूपमा भेटिएका छन्। नेपाली सेनाले राजमार्गहरूदेखि बस्ती बस्तीमा राखिएका विस्फोटक पदार्थ निष्क्रिय पार्ने क्रमलाई तीव्रता दिएको छ। तर मुख्य राजमार्गहरूमा समेत म्याद गुज्रिएका सिलिन्डर बम नै फेला पर्न थालेपछि त्यस्ता विस्फोटक पदार्थ व्यवस्थापनमा गम्भीरता नभए कुनै पनि बेला दुर्घटना निम्त्याउने जोखिम भने बढेको छ।
गत बिहिबार पूर्व पश्चिम राजमार्गको मोरङ स्थित सुन्दर हरैछामा विस्फोटक पदार्थ भएको सूचना नेपाली सेनालाई आयो, जुन सामान्य थिएन। राजमार्ग मुनि तथा नजिकै गाडेर राखिएका सिलिन्डर बम भेटिएका थिए। एकै स्थानमा मक्किएर विस्फोट हुन सक्ने जोखिममा रहेका चारवटा सिलिन्डर बम सेनाले निष्क्रिय पार्न सफल भयो। तर यो घटनाले द्वन्द्वकालीन विस्फोटक पदार्थ थप जोखिम रहेको औल्याएको छ। विस्फोटक पदार्थहरू राजमार्गमा मात्र नभई बस्ती बस्तीमा पनि भेटिरहेका छन्। यही पुस 4 गते मात्रै इटहरी उपमहानगरपालिका कार्यालयकै छेउमा अर्को विस्फोटक पदार्थ भेटिएको थियो। नेपाली सेनाले द्वन्द्वकालीन विस्फोटक पदार्थहरू निष्क्रिय पार्न आफ्ना सबै युनिटमा रहेका बम डिस्पोजल टोली परिचालन गरिरहेको छ। 2080 साउन यता मात्रै देशका विभिन्न 168 स्थानमा विस्फोटक पदार्थ फेला परेका छन्। तीमध्ये 143 स्थानमा सक्कली बम नै भेटिएका हुन्। सेनाले डेढ वर्षमा 143 सक्कली र 25 स्थानमा नक्कली बम निष्क्रिय पारेको छ। द्वन्द्व सकिएपछि र देशमा कुनै सशस्त्र समूह नरहेको अवस्थामा पनि यति धेरै विस्फोटक पदार्थ बेवारिस भेटिनु जोखिमपूर्ण हो। अहिले सूचनाकै आधारमा बस्ती र राजमार्गहरूमा फेला परेको बम निष्क्रिय पारे पनि द्वन्द्वकालका विस्फोटक पदार्थ तथा हतियार कहाँ लुकाइएका छन् भन्ने पर्याप्त सूचना छैन। तर गम्भीर दुर्घटना निम्त्याउने स्थानमा भेटिन थालेको सेनाको बुझाइ छ।
राजमार्ग र बाटो विभिन्न ट्र्याकहरू केन्द्रित ठाउँहरूमा चाहिँ बढी मात्रामा देखिएको छ। अस्ति मोरङको घटना पनि राजमार्गमै मेन महेन्द्र राजमार्गमै फेला पर्यो।
अन्य गतिविधिहरू आइईडीका केसहरू पनि बस्ती इलाका र राजमार्ग फोकस नै छन्। यद्यपि केही घटनाहरू अलि दुर्गम गाउँतिर पनि नभएका होइनन्। अलमोस्ट अधिकांश देशव्यापी रूपमै यो बम डिस्पोजल टिम भन्ने चाहिँ छ, प्राय देशव्यापी नै छ। यो खबर प्राप्त हुनासाथ यो टिम चाहिँ सक्रिय हुन्छ अनि कुन ठाउँमा हो यो प्राप्त यो फेला परेको त्यहाँ चाहिँ स्थानीय बासिन्दाहरूले अथवा स्थानीय प्रहरीले त्यसलाई चाहिँ एउटा सेक्योर्ड गरेर हाम्रो बम डिस्पोजल टिम त्यहाँ पुग्छ अनि उनीहरूले यसलाई आफ्नो प्रक्रिया अनुसार चाहिँ त्यसलाई निष्क्रिय पार्ने काम गर्छन्।
सेनाको तथ्याङ्क अनुसार 50 जिल्लामा यस्ता विस्फोटक पदार्थ भेटिएका छन्, जसमध्ये सबैभन्दा धेरै सङ्खुवासभामा 66 स्थानमा फेला परेका थिए। कपिलवस्तुमा 35 स्थानमा बम भेटिएका छन् भने माओवादीको बढी प्रभाव रहेको कञ्चनपुरमा पनि 10 स्थानमा बम फेला परेको छ। डेढ वर्षमा काभ्रे, सिन्धुपाल्चोक, मोरङसहित 50 जिल्लामा सेनाले विस्फोटक पदार्थ निष्क्रिय पारे पनि तत्कालीन विद्रोही पक्ष माओवादीले कतै सूचना दिएको छैन। 2062 कार्तिकमा औपचारिक रूपमा द्वन्द्व सकिए यता भएका विस्फोटहरूमा मात्रै बालबालिकासहित 21 जनाको मृत्यु तथा 108 घाइते भएको सुरक्षा निकायको तथ्याङ्क छ। तत्कालीन विद्रोही पक्ष माओवादीले आफैले राखेको हतियार र विस्फोटक पदार्थ बारेको सूचना दिइरहेको छैन। तर अहिले विस्फोटक पदार्थ फेला परिरहेकाले यसले दुर्घटना निम्त्याउन सक्ने तत्कालीन लडाकु कमान्डर जनार्दन शर्मा बताउनुहुन्छ।
एकचोटि हामीले सुरुमा क्यान्टोनमेन्टमा आउने बित्तिकै सबैतिर देशैभरि त्यस्तो ठाउँहरूमा सम्भावित ठाउँहरूमा सर्च गरिएको, घरमा नराख्न भनिएको सबै कुरा गरेको हो, हामीले प्रयत्न गरेको हो। एक चरण हामीले अभियान नै चलाएर गएको पनि हो। तर फेरि व्यक्ति विशेषले कहीँ लुकाएर राखेको अथवा कहीँ झ्याङमा परेको अथवा कहीँ ल्याएर युद्धकै लडाइँको बेला छुटेका कुराहरू जानकारीको अभावमा हुन सक्छन्। ती विभिन्न बेलामा विस्फोट भएर ठुलो क्षति हुने गरेको छ। अब हतियारहरूको सन्दर्भमा अब मूलभूत रूपमा हतियार त क्यान्टोनमेन्टमा नै राखिएको हो, त्यहीँबाट ती समायोजन अन्तर्गत अब अहिले नेपाल आर्मीसँगै छन्। छुटेका विभिन्न समयमा विभिन्न ठाउँमा छुटेका जो हतियारहरू हुन् ती हतियार विभिन्न पछि अरू भनौँ तपाईँले भन्नु अरू पछि पछि फेरि बनेका पार्टीहरूसँग पनि हुन सक्छन्।
शान्ति प्रक्रियापछि पनि नेत्रविक्रम चन्द नेतृत्वको माओवादीले केही वर्ष विस्फोटका घटना गराएपछि सरकारले उक्त समूहमाथि प्रतिबन्ध नै लगायो। विप्लव समूहसँग द्वन्द्वकालीन हतियार कति छन् भन्ने सरकारले पनि खोजी गरेन। त्यही समूहले जावलाखेल स्थित एनसेलको कार्यालयमा मानवीय क्षति हुने गरी विस्फोट गराएको थियो। अहिले जङ्गल, बस्ती र विभिन्न स्थानमा बेवारिसी अवस्थामा म्याद सकिन लागेका विस्फोटक पदार्थ भेटिए पनि स्थानीयले सेना तथा सुरक्षा निकायलाई खबर नगर्दा दुर्घटनाको जोखिम थप बढाएको छ। सुरक्षा निकायको ब्यारेक क्षेत्रमा राखिएका माइन भने हटाइसकेको सेनाले जनाएको छ।
माइनहरूको त हामीले क्लियरै गरिसकेका छौँ, त्यो माइनहरूको त्यस्तो समस्या छैन। अहिले यदाकदा यो देखिरहेको आइईडीकै समस्या हो। कतिपय सुरक्षा निकायका भवनहरू नजिकहरू भएको चाहिँ कतिपय प्रहरीको पनि हामीसँग समन्वय गरेर हामीले त्यो डिस्पोज गरिसकेका छौँ।
द्वन्द्वका पीडितहरूले न्याय पाउन सकिरहेका छैनन्। त्यसमा अहिले पनि त्यति बेलाकै हतियार र बमको त्रास कायम रहनु स्वाभाविक छैन। त्यसैले द्वन्द्वकालीन विद्रोही समूह आफैले सूचना दिएर द्वन्द्वकालीन हतियार व्यवस्थापनमा सहयोग गर्नुपर्ने छ भने राज्यले पनि गम्भीरताका साथ खोजी नगरे निम्तिने दुर्घटना अकल्पनीय हुन सक्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथमा रमेश धमला, काठमाडौँ।
अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, द्वन्द्वकालीन समयमा लुकाइएका र बेवारिसी छोडिएका विस्फोटक पदार्थको व्यवस्थापन कसरी गर्ने? ए खोजी र नष्ट, बी विद्रोही पक्षको सहयोग र सी सामुदायिक पहल। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। राष्ट्रपति रामचन्द्र पौडेलले संघीय संसदको निर्माणाधीन भवनको हिजो अवलोकन गर्नुभएको छ। सिंहदरबार स्थित निर्माणाधीन नयाँ संसद भवनको राष्ट्रपति पौडेलले अवलोकन गर्नुभएको हो। भवनबारे जानकारी दिँदै सहरी विकास मन्त्रालयका सचिव गोपाल प्रसाद सिगदेलले नेपाली शैलीमा बनेको सबैभन्दा ठूलो भवन भएको र आउँदो अधिवेशनसम्म प्रयोग गर्न सक्ने गरी काम अघि बढाउन निर्देशन दिएको उल्लेख गर्नुभयो। संघीय संसद भवन नहुँदा 2064 साल यता सरकारले नयाँ बानेश्वरको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्रलाई भाडामा लिएर संसद चलाउँदै आएको छ।
सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले बचत फिर्ताको पहल गरिदिन माग गर्दै विभिन्न दलको ध्यानाकर्षण गराएको छ। महासंघले मोटरसाइकल र्यालीसहित विभिन्न दलको कार्यालयमा पुगेर ध्यानाकर्षण पत्र बुझाएको हो। विभिन्न सहकारीबाट पीडितहरूको संस्था सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियान महासंघले नेपाली कांग्रेस, नेकपा एमाले, नेकपा माओवादी केन्द्र, राप्रपा र रासोपाको पार्टी कार्यालयमा पुगेर ध्यानाकर्षण पत्र बुझाएको हो।
हामी चाहन्छौँ हामीलाई समर्थन गरियोस्। यत्रो नागरिकको आवाज बन्नका लागि म हरेक पार्टीको कार्यालयमा आएर हामीले चाहिँ आग्रह गरिरहेका छौँ। यदि यो संसदमा हाम्रा विषय उठाइएनन् भने होसियारी गर्दै, खबरदारी गर्दै हामी आज पार्टी कार्यालयमा ध्यान आकर्षण र खबरदारी पत्र बुझाएका छौँ भने भोलि विरोध गर्न पनि पछि हट्दैनौँ।
पीडितहरूले सरकारले आफ्नो समस्या समाधान नगरेको भन्दै सबै दलहरूलाई बचत फिर्ताको पहल गरिदिन आग्रह गरेका छन्। सरकारले विभिन्न अध्यादेश जारी गर्दा पनि आफ्नो बचत फिर्ताको सुनिश्चितता गर्न नसकेको गुनासो उनीहरूको छ। समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
सरकारले 3 वर्षभित्र भूमिहीन दलित, सुकुम्बासी, अव्यवस्थित बसोबासी तथा भूमिसँग सम्बन्धित समस्या समाधान गरिने प्रतिबद्धता दोहोर्याएको छ। काठमाडौँमा भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूको शपथ कार्यक्रममा भूमि व्यवस्था तथा सहकारी मन्त्री बलराम अधिकारीले सुकुम्बासी र भूमिहीनका समस्या अब तोकिएको समयभित्रै समाधान हुने बताउनु भएको हो। 18वटा आयोग बन्दा समेत काम हुन नसकेको भन्दै उहाँले अबको 3 वर्षमा अहिले देखिएका समस्या समाधान गरिने प्रतिबद्धता जनाउनुभयो।
भूमि सम्बन्धी सम्पूर्ण समस्याहरू समाधान गर्ने अधिकार सम्पन्न आयोग बनाइरहेका छौँ र नमिलेका कुराहरूलाई मिलाउने कानुन संशोधन गरेर भने पनि मिलाएर जाने पक्षमा छौँ र यो अन्तिम आयोग हुने भएको हुनाले यसले अहिले देखिएका यी तमाम खाली जग्गा सम्बन्धी समस्याहरू समाधान गरेर अब स्थायित्व जग्गा सम्बन्धी विविध खाले समस्याहरूको अन्त्य गर्दै जनताको हामीले हाम्रो स्वामित्व भएन भन्ने आवाजको अन्त्य गर्नेछ।
भूमि र सहकारी क्षेत्रका समस्या समाधान सरकारको उच्च प्राथमिकतामा रहेकोले अध्यादेश मार्फत भूमि ऐन र सहकारी नियमन प्राधिकरण गठन गर्न लागि मन्त्री अधिकारीको भनाइ छ। भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरूलाई 3 वर्षभित्र सबै जिल्लामा देखिएका भूमि समस्या स्थायी रूपमा समाधान गर्ने गरी काम गर्न कार्यादेश दिइएको छ। कार्यक्रममा 71 जिल्लाका भूमि समस्या समाधान आयोगका जिल्ला अध्यक्षहरू सहभागी थिए। सरकारले गत कार्तिकमा हरिप्रसाद रिजालको अध्यक्षतामा राष्ट्रिय भूमि आयोग गठन गरेको थियो। घर निर्माण गर्दा सजावटलाई विशेष ध्यान दिने गरिन्छ, जस अन्तर्गत आजकल सफा र चिल्ला देखिने टाइल लगाउने प्रचलन बढ्दै गएको छ। निजी हुन् या व्यावसायिक भवन अथवा होटल, हरेक ठाउँमा आकर्षक देखिने टाइल लगाइन्छ। तर यस्ता टाइल भने विदेशबाटै आयात गर्नुपर्ने बाध्यता छ। यसरी हरेक वस्तु आयात गर्दा व्यापार घाटा चुलिँदै गएको समयमा लुम्बिनी सेरामिक्स ग्रुपले देशलाई टाइलमा आत्मनिर्भर बनाउन बर्दियाको गुलरियामा 4 अर्ब लागतमा नेपालको पहिलो भिट्रिफाइड टाइल उद्योग सञ्चालनमा ल्याएको छ। उत्पादित टाइल निर्यात गर्न समेत सक्ने गरी कम्पनीले उत्पादन गर्ने जनाएको छ।
लुम्बिनी सेरामिक्स ग्रुपले बर्दियाको गुलरियामा लेमिनार नामक टाइल्स उद्योग स्थापना गरेको छ। यो टाइल्स उद्योगले कस्ता कस्ता टाइल्स उत्पादन गर्छ र रोजगारी र यसको बजारको अवस्था कस्तो छ?
गत भदौदेखि सञ्चालनमा आएको लेमिनार टायल उद्योगले अहिले 300 भन्दा बढी स्वदेशी र विदेशीलाई रोजगारी दिइरहेको छ। अत्याधुनिक प्रविधिबाट स्थापना भएको उद्योगले 550 भन्दा बढी प्रकारका दैनिक 1 करोड 40 लाख वर्गफिट भिट्रिफाइड टाइल उत्पादन गर्दै आएको छ।
आजको दिनमा 100% कच्चा पदार्थ हामीले राजस्थानबाट अहिले झिकाइरहेछौँ। जबसम्म हाम्रो खानी तयार हुँदैन, खानी तयार भइसकेपछि लगभग 50% माल हामी नेपालकै उत्पादनमा, नेपालकै खनिज पदार्थ उत्पादनमा ल्याउँछौँ र हामी त्यो हिसाबले कस्ट घटाएर इन्डिया एक्सपोर्ट गर्ने पनि, निर्यात गर्ने पनि वातावरण बनाउने प्रयास जारी छ।
लुम्बिनी सेरामिक समूहले इटाली र स्पेनको प्रविधिको प्रयोग गरेर टाइल उत्पादन गरिरहेको हो, जसका लागि भारतको राजस्थानबाट माटो ल्याउने गरेको छ। चाँडै नै डडेलधुराबाट 50% कच्चा पदार्थ ल्याउने तयारी कम्पनीको छ। राजस्थानबाट ल्याएको कच्चा पदार्थ माटोलाई 7 घण्टासम्म मिक्स गरेर क्लेज बनाइन्छ। क्लेजलाई भट्टीमा पकाएर पाउडर बनाएपछि 5000 टनले थिचेर टाइल बनाइन्छ।
उता जुन हामीले ट्याङ्कमा स्लरी देखेँ बल मिल पछि निस्केको, त्यहाँबाट हामीले पम्प गरेर यो ट्याङ्कमा यहाँ लिएर आउँछौँ। यो ट्याङ्कबाट फेरि स्प्रे ड्रायरमा हामीले त्यसलाई पम्प गरेर माथि नजल मार्फत हाई प्रेसरमा स्प्रे गर्छौँ अनि हट एयर जुन योभन्दा अगाडि जेनेरेट भएको थियो त्यसबाट हामीले यसलाई ड्राई गर्छौँ अनि यो पाउडर निस्किन्छ। यो निस्किरहेको देखिरहेछ। सो यसलाई स्प्रे ड्राइङ प्रोसेस भन्छौँ हामीले। यो स्प्रे गरेर त्यसलाई ड्राई गर्यो अनि यो कच्चा पदार्थ रेडी भयो। अब यो तपाईँको बडीको र मटेरियल रेडी भयो, टाइलको जुन बडी हुन्छ त्यसको र मटेरियल रेडी भयो। यसलाई अब हामी प्रेसिङ गरेर टाइलको सेपमा लान्छौँ।
अहिले नेपालमा वार्षिक 20 अर्ब मूल्य बराबरका टाइल खपत हुने गरेको अनुमान छ। टाइलको बढ्दो मागलाई मध्यनजर गर्दै आधा दर्जन जति टाइल उद्योग नेपालमा खुलेका त छन्, तर उपभोक्ताको रोजाइमा भारत, चीन, भियतनामबाट आयात गरिएका टाइलमा नै पर्ने गरेका छ। उपभोक्ताको मन जितेर आन्तरिक माग धान्न मात्र होइन, निर्यात समेत गर्ने उद्देश्यले बर्दियाको गुलरियामा भिट्रिफाइल टाइल उद्योग सञ्चालनमा ल्याएको उद्योगको भनाइ छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशीका साथ भरत रावल, काठमाडौँ।
अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र प्यालेस्टिनी लडाकु समूह हमासबीच गाजामा युद्धविराम र बन्धक रिहाईका लागि भइरहेको वार्ताले अन्तिम रूप लिएको छ। अमेरिकी मध्यस्थतामा भइरहेको युद्धविराम वार्ता अमेरिकी राष्ट्रपति जो बाइडनको बहिर्गमनको क्रममा रहेको प्रशासनले दबाव बढाएपछि अन्तिम रूप लिएको बताइएको छ। एक इजरायली अधिकारीले युद्धविराम सम्झौता चाँडै नै हुने प्रतिक्रिया दिएका छन्। कतारको दोहामा भइरहेको वार्तामा दुवै पक्षका अधिकारीहरू एउटै भवनमा अप्रत्यक्ष वार्ता गरिरहेका छन्। सम्झौताको पहिलो दिन हमासले 3 बन्धकलाई रिहा गर्नेछ भने इजरायलले विभिन्न क्षेत्रबाट आफ्नो सेना फिर्ता लिन सुरु गर्नेछ। त्यसको 7 दिनपछि हमासले थप 4 बन्धकलाई रिहा गर्नेछ भने इजरायलले विस्थापित भए दक्षिण गाजा आएका मानिसलाई उत्तर फर्कन अनुमति दिनेछ। सम्झौता अनुसार इजरायली सेना फिलाडेल्फी करिडोरमा रहने र पहिलो चरणको अवधिमा पूर्वी र उत्तरी सिमानामा 800 मिटरको बफर जोन कायम राख्ने प्रावधान समावेश छ, जुन 42 दिनसम्म चल्ने बताइएको छ। त्यस्तै इजरायलले 1000 प्यालेस्टिनी कैदीलाई रिहा गर्न पनि सहमति जनाएको छ, जसमा 15 वर्ष वा सोभन्दा बढीको सजाय भोगिरहेका लगभग 190 जना समावेश छन्। बदलामा हमासले 34 जना इजरायली बन्धक रिहा गर्नेछ। यस्तै युद्धविरामको 16औं दिनमा सम्झौताको दोस्रो र तेस्रो चरणको लागि वार्ता हुनेछ। सम्झौताले अन्तिम रूप लिएपछि व्हाइट हाउसका राष्ट्रिय सुरक्षा सल्लाहकार जेक सुलिभानले बाइडनको राष्ट्रपतित्वको अन्तिम सातामा युद्धविराम गर्ने दावी गर्नुभएको छ। खेल समाचार अझै बाँकी छन्, अहिले बेला भएको छ ब्रेकको।
खेलकुद समाचार।
खोखो विश्वकप 2025 को आफ्नो पहिलो खेलमा नेपाल पराजित भएको छ। हिजो इन्दिरा गान्धी इन्डोर रङ्गशालामा भएको उद्घाटन खेलमा नेपाल घरेलु टोली भारतसँग 42-37 ले पराजित भएको हो। प्रतीक वाइकरको नेतृत्वमा भारतले अलराउन्ड प्रदर्शन गरेपछि नेपाल पराजित भएको हो। खेलमा भारतले उत्कृष्ट सुरुवात गर्यो। पहिलो टर्नमा 60 सेकेन्डभित्रै नेपालका 3 डिफेन्डर आउट भए। प्रतीक वाइकर र रामजी कश्यपको उत्कृष्ट फ्लाइङ जम्पको मद्दतले भारतले टर्न 1मा 3 मिनेट बाँकी रहँदा 14 अङ्कको विशाल अग्रता लिएको थियो। त्यसपछि नेपालले पुनरागमन गरे पनि खेल आफ्नो पक्षमा पार्न सकेन। पहिलो संस्करणको विश्वकप अन्तर्गत आफ्नो दोस्रो खेलमा नेपालले आज राति 6:45 बजे पेरुसँग खेल्नेछ। नेपालको महिला टिमले आजै बिहान 10:15 बजे भुटानसँग खेल्ने तालिका छ।
जय ट्रफी पुरुष एलिट कपको उपाधिको लागि आज विभागीय डर्बीमा नेपाल पुलिस क्लब र त्रिभुवन आर्मी क्लब प्रतिस्पर्धा गर्दैछन्। नारायणी क्रिकेट रङ्गशाला वीरगञ्जमा खेल बिहान 9 बजे सुरु हुनेछ। लिग चरणका खेलहरू 2 दिवसीय भए पनि फाइनल खेल भने 3 दिवसीय खेलिनेछ। लिग चरणमा पहिलो इनिङ्समा टिमले अधिकतम 60 ओभर ब्याटिङका लागि प्रदान गरिएको थियो भने फाइनलमा एक टिमले पहिलो इनिङ्समा 80 ओभर पाउनेछ। दोस्रो इनिङ्समा भने ओभरको कुनै सीमा तोकिएको छैन। प्रतियोगितामा पुलिसको यो लगातार दोस्रो जित हो। यसअघि आर्मीसँग बराबरी खेलेको पुलिसले मध्य प्रदेशलाई हराएको थियो। यता बागमतीको यो पहिलो हार हो। यसअघि बागमतीले मधेस र आर्मीसँग बराबरी खेलेको थियो। पुलिसका अमित श्रेष्ठले 5 इनिङ्समा 224 रन बनाएका छन्। उनी सर्वाधिक रन बनाउने खेलाडीको दोस्रो स्थानमा छन्। पुलिसकै अर्जुन साउदले 138 रन बनाएका छन्। आर्मीका लागि बसिर अहमद र इमरान शेखले समान 137 रन बनाएका छन्। बलिङमा 21 विकेट सहित आर्मीका साहब आलम शीर्ष स्थानमा छन्। दोस्रो स्थानमा रहेका पुलिसका ललित राजवंशीले 19 विकेट हात पारेका छन्। पुलिस 3 खेलमा 2 जित र 1 बराबरी सहित 66 अङ्क जोडेर शीर्ष स्थानमा फाइनलमा प्रवेश गरेको हो। आर्मीले 3 मध्ये 1 जित र 2 खेलमा बराबरी नतिजा हात पारेको छ। बागमती प्रदेश र मध्य प्रदेश जितविहीन बन्दै प्रतियोगिताबाट बाहिरिएका छन्। एन्फा महिला लिग अन्तर्गत सुपर लिग चरणमा आज नेपाल पुलिस क्लब र वालिङ नगरपालिका प्रतिस्पर्धा गर्दैछन्। सातदोबाटो स्थित एन्फा मैदानमा खेल दिउँसो 3 बजे सुरु हुनेछ। सुपर लिगमा 4 खेल खेलिसक्दा जितविहीन वालिङ पहिलो जितको खोजीमा हुनेछ। पुलिसले पनि 4 मध्ये 2 खेल मात्र जितेको छ। अघिल्लो खेलमा एपीएफसँग 6-0 को हार बेहोरेको पुलिस यस खेलमा पुनरागमन गर्ने लक्ष्यमा हुनेछ। पुलिसले आज सम्झना लावती र अनुष्का शेर्पाबाट राम्रो प्रदर्शनको अपेक्षा गरेको छ। सम्झनाले लिगमा 6 र अनुष्काले 5 गोल गरिसकेकी छन्। आफ्नो अन्तिम खेलमा वालिङ बागमती युवा क्लबसँग 2-0 पराजित भएको थियो। विभागीय टोली पुलिसलाई पराजित गर्न वालिङले उत्कृष्ट फुटबल खेल्नुपर्नेछ। सुपर लिगको अघिल्लो खेलमा पुलिसले वालिङलाई 6-0 पराजित गरेको थियो। पुलिस 4 खेलमा 2 जित र 1 हारसहित 7 अङ्क जोडेर तेस्रो स्थानमा छ। यो खेल जिते पुलिसले दोस्रो स्थानको आर्मीसँगको अङ्क दूरी बराबरी गर्नेछ। समान खेलमा जितविहीन वालिङले अङ्कको खाता खोल्न सकेको छैन। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।